हेलो गाइज, मेरो मम्मी यहाँ चाबी खोजिरहेको छ अनि म निक्लिसकेको छु। भयो मम्मी? आजको फेरि मौसम हल्का त्यस्तो छ। गाइज हेर्नु, चिरिएको घर।
होइन, सिधै घर होइन, राम्रोसँग देखाइदेऊ न। यसमा चिठी आउँछ हाम्रो सामान।
यसमा चिठी आउँछ।
चिठी आउँछ।
सामान। अहिले फेरि घाम भयो है।
अनि अफ गर्न परेन यो। अनि हामी आमा छोरा निस्केको ड्युटीतिर। यस्तो छ हाम्रो यतातिर।
म त गएको के ड्युटी गर्न।
इवान नानी, इवानको अहिले छुट्टी छ अनि इवानलाई सँगै लिएर जान्छौँ। घरमा छोड्यो भने दिनभरि गेम खेलेरै बस्छ, अनि त्यही भएर लिएरै जानु लाग्यो। यहाँबाट लगभग 10 मिनट लाग्छ हाम्रो के अरे बस स्टेसनसम्म पुग्नलाई। हामी चाहिँ बसमा जान्छौँ। ट्रेनमा जाँदाखेरि पैसा पे गर्नुपर्छ कार्डमा, बसमा जाँदा चाहिँ पे गर्नु पर्दैन, बसमा फ्री हो। पोर्तुगालमा कस्तो छ भने के अरे बसको ट्रेनको कार्ड बनायो भने कास्काइस एरियाभरि 5 वर्षलाई फ्री हो बसमा। अनि ट्रेनमा चाहिँ जाँदाखेरि महिनामा चाहिँ 40 युरो चाहिँ हाल्नुपर्छ। 40 युरो हालेपछि तपाईँको जता नि जाँदा घुम्दा हुन्छ लिस्बनभरि। बाटो यहाँको यस्तो छ। के हो, कस्तो राम्रो फलेको, कति राम्रो हेर्दा नि खाउँ खाउँ लाग्ने, तर खै के हो, खान मिल्छ कि मिल्दैन। कति धेरै छ नि, यस्तै फल्छ यता। अनि केही छिनको वाकिङ पछि हामी बस स्टेसन पुग्यौँ। बस स्टेसन नजिकै यस्तो छ, हेर्न सक्नुहुन्छ, पार्किङहरू छ। आफ्नो त कार छैन, के गर्ने, पार्क गरे नि आफ्नै ज्यान गरे नि मात्रै हो। यो नजिकै औचान भएर मान्छेहरू सपिङ गर्न आउँदा नि मार्केटमा प्रायः यहीँ पार्किङ गरेर सपिङ गर्छन्। देख्न सक्नुहुन्छ, जस्तै कि उहाँ सामान किनेर आउँदै हुनुहुन्छ। कति राम्रो फुल। हाम्रो नेपालमा त यो जङ्गलतिर पाइने रहेछ, पाइन्छ, यता त यो रोपेर रहेछ। कस्तो राम्रो हेर्नु न, वाउ टाइपको छ है। अनि त्यसपछि म स्टेसन पुगेँ। बस त आएको रहेनछ, अब एकछिन वेट गर्नुपर्छ, त्यसपछि बस आएपछि चढेर जाने हो। हाम्रो बस स्टेसन चाहिँ यस्तै हो, यसमा रोक्ने नम्बर सिस्टमको हुन्छ। हाम्रो चाहिँ ठ्याक्कै 1 नम्बरको रहेछ। मान्छेहरू कुरिरहनु भएको छ, आएकै छैन। आइज न छिटो इभान। इभान चाहिँ पछि पछि हिँडिरह, अघिदेखि आइज आइज भनेको मान्दै मान्दैन। हाम्रो बस चाहिँ बल्ल पऱ्यो, ल आउँछ। हाम्रो चाहिँ बस आइसक्यो, बसतिर चढ्न लाग्यौँ हामी। हाम्रो चाहिँ M01 बस जान्छ।
कहाँ भिडियो बनाउँदै हो?
हाम्रो बस गाडी यस्तो हुन्छ। उता। त्यसपछि हाम्रो रेस्टुरेन्ट हामी पुग्यो।
आइसक्रिम।
के अरे?
आइसक्रिम किन्दिनँ।
इभन फेरि यहाँ पुग्ने बित्तिकै जहिले नि आइसक्रिम माग्छ। आज त म किनिदिँदिनँ, पर्दा नि पर्दैन, किन्दा नि किन्दैन, भनेको कुरै मान्दैन।
बाबुले गएर भन्दैन।
अनि ऊ चाहिँ जहिले नि यहाँ पुगेपछि बाबुलाई यस्तै गर्छ। हेलो, हाई बोता। ऊ चाहिँ मेरो साथी बोता। My mini vlog. Say hi.
Hi.
कति राम्रो छ है ऊ। अनि अरू चाहिँ अर्को भिडियोमा। लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गरिदिनु होला। धन्यवाद।